हामी थाम्दै लानु।
थाम्दै लानुपर्छ।
यस्ता मुलाहरू त कहाँ हो है?
हेर, ऊ यस्तो हुँदाखेरि बहिनीहरू पनि हुनु पऱ्यो नि त्यस्तो, तर पहिला यस्तो। हाँ, हम बाहर निकल रहे हैं, निकल रहे हैं। ल त 9:30तिर बेलुकीको अब यस्तो अवस्था भइरहेको छ। यहाँ हामीले प्रेसहरू यस्तो गरिरहेका छौँ। र यो किन रहेछ भन्दाखेरि अब म अलिकति देखाइदिँदैछु है। यहाँनिर हाम्रो एउटा सानो सामान आउँदैछ आज चाहिँ, र निकै वर्ष बादको अलिकति अपडेट हो। यहाँ हाम्रो भाइहरूलाई पनि अलिकति राखिरहेको छ आज चाहिँ बेलुका एउटा सामान आउँदैछ भनेर। र यहाँनिर बाहिर आउँदैछ अब। ऊ त्यो गाडीमा आएको रहेछ, ए उयो गाडी रहेछ, बोलेरोमा आइराखेको रहेछ। र अब केटाहरू बाहिर रेडी छ, यतै ल्याउनु लाउनुपर्छ होला। लु यता राखौँ। विष्णु दालाई भने नि। ल र उसले चाहिँ जुरुक्क एउटाले जडक्कै बोकेर लान्छ नि त, हामीले चाहिँ अलिक थामथुम चाहिँ गरिदिनु पऱ्यो। लु यहाँनिर चाहिँ एउटा सामान आएको छ, यो बोक्ने मान्छे चाहिँ ऊ एकजना बोला। ल है विष्णु दाई। आउँछ। यहाँ थुप्रो छौँ गर्ने चाहिँ, रिसिभ गर्ने चाहिँ अब एकजना बोक्ने मान्छे बोलाइरहेको छु।
एकजनाले बोक्यो, हामी थाम्दै लानु।
थाम्दै लानुपर्छ, थाम्दै लानुपर्छ। यतापट्टि राखिदिनु पऱ्यो 27मै, हामी बस्नेमै मिलाएको छ नि। ल लु विष्णु दाई, तपाईँले सकिहाल्छ नि, यो त पहिलाको जत्रो त छ है।
अब हेरौँ न, म त केटा त्यहाँ अलि हात
अच्छा। अच्छा।
नलाउने हात।
ओ ल ल ल ल ल ओ सामान हुन्छ हुन्छ। हाम्रो फेरि हल्का काका फेरि तलबाट दिँदै रहेछ। लु लु आम्मा लु ल ल ल। विष्णु दाई बिस्तारै सक्छ, पछाडिबाट थाम्ने पनि छ नि केटाहरू। ल ल।
मलाई मर्न त दिँदैन नि गाँठे। केही न केही भगवान्ले साथ दिन्छ। लु, छोडिदिउँ।
आरामसे आरामसे आरामसे।
छोडिदिउँ, छोडिदिउँ, छोडिदिउँ।
छोडिदिउँ लु।
छोडिदिउँ यार, यार। यस्ता मुलाहरू त कहाँ हो है?
पछाडिबाट पक्रिनु ल। र यहाँनिर चाहिँ एउटा बिलसँग आइपुगेछ, सायद यो ऊ रहेछ। बस्यो? लु बिस्तारै बस्यो है।
त्यतिखेर चाहिँ भालुको पित्ता खाएको छ मैले चाहिँ।
अब तपाईँहरू कसरी बाहिर निस्किन्छ अन्त?
यो नाम्लो।
यसलाई तान्नुहोस् है।
नाम्लो त यता उकालो निकाल्नुपर्छ।
ओ, ल। है।
लु निकाल्नु निकाल्नु। सही सलामत आयो है।
कहीँ दायाँ बायाँ कहाँ हुन्छ अन्त?
ल त अब सामान आइपुग्यो, राम्रोसँग आइपुग्यो। हाम्रो ड्राइभरजीले राम्रोसँग ल्याइदिनु भएको छ। बर्मनजी आइए। अच्छा।
দাদা, এই যে একবার কথা বলে নেন।
हेलो। हाँ जी, दिवेश दा। हाँ, पहुँच गए, हाँ, पहुँच गए, अभी रिसीव कर लिया। हाँ, ठीक ठीक ठीक, ओके ओके ओके, ठीक, ओके दा, ओके दा, गुड नाइट। ओके।
ओके बर्मन जी, thank you. आपका नाम बर्मन?
हाँ जी।
क्या बर्मन है?
ए बिनान्दो बर्मन।
बिनान्द बर्मन, अच्छा अच्छा, एकदम Thank you so much.
हम लोग राजवंशी है क्या?
मेरा थोड़ा यूट्यूब चैनल भी है, अभी मैं थोड़ा रिकॉर्ड कर रहा हूँ, आपका भी थोड़ा भला ही होगा, है ना।
अच्छा
आपका ये वीडियो शेयर कर दूंगा, ठीक है ना। और मैंने आपको ऑनलाइन किया था, आपने देखा?
5000।
5000 किया ना, अब 2000 देना पड़ेगा, ठीक है। ओके ओके, हाम्रो सामान आइपुगेको छ र हाम्रो यहाँनिर जति पनि सामान ल्याइदिने चाहिँ लास्ट टाइम भी आप ही लिया था यहाँ, आपको पता है?
हाँ।
हाँ पता है ना?
और एक बार लाया था, अभी ले दो बार।
हाँ एक बार लाया था, दो बार, दुई टाइम भइसक्यो, टु टाइम्स भइसक्यो। हाम्रो बर्मनजीले ल्याइदिनु भएको एकदम सही सलामत हाम्रो डिजिटल मेसिन आइपुगेको छ र अहिले 9:30 भइसकेको छ। Thank you so much आपका भी। हो र, म चाहिँ अघि फर्स्टमा मलाई हिन्दी बिचरा उहाँले चाहिँ हिन्दीमा फोन गरेको थिएँ र चाहिँ
लाकु भाइले अघि फोन गर्दा नेपालीमै बोले होइन?
म चाहिँ नेपाली जान्दैन जस्तो लाग्यो नि त, हिन्दी बोलेको बोलेको चप्पल दिएको दिएको कि अन्त नेपाली बोल्दा हुन्थ्यो त नि। आमामामा, ल ठिकै छ, यो पनि एउटा रिमेम्बर भयो। आयो अब भोलिदेखि यहाँनिर फर्स्ट चाहिँ अब कसको दामी हुन्छ है नान भाइ, निकैवटा फाइल अड्केको छ नि।
निकैवटा अड्केको छ, राखिरहेको छु।
नान भाइले सोधेको सोधेको कहिले मेसिन आउँछ भनेको, नान भाइले सोधेको सोधेको कहिले मेसिन आउँछ भनेर।
पेन्डिङमा राखेको राखेको छ नि कस्टमरलाई।
अब चाहिँ आउने भयो।
कहाँ उयो रहेछ फेरि? ओ यहाँ
होइन ल्याक्स त ल्याक्स लेखेको छ नि।
4,11,156 पो लेखेको रहेछ है।
अब भोलि पनि विष्णु दाइलाई बोलाउनुपर्छ त्यो सफ्टवेयर भोलि त झन् गरौँ छ, भोलि झन् गरौँ छ कि यसको सफ्टवेयरहरू अझै योभन्दा गरौँ आउँछ भोलि। अब कति 4 GB भनेको त तपाईँ यो त अब कति पनि छैन, 440 MB मात्रै हो, 4 GB चाहिँ भोलि आउँदैछ तपाईँको जिम्मा ल भोलि ल यो। अच्छा अच्छा ओके ओके ल ठिक छ ठिक छ।
यो चाहिँ वेस्टेज है, यसलाई चाहिँ ओके। अन्त यो चाहिँ अब हाम्रो यता विशाल भाइको थ्रुबाट चाहिँ फर्स्ट टाइम हामीले यहाँ गान्तोकमा चाहिँ हामीले लिएको हो। हुन त अरूले पनि ल्याएको छ, तर अरूले चाहिँ अब अरू अरू कम्पनीसँग अरू अरू इन्जिनियरसँग मिलेर ल्याएको छ। तर यो चाहिँ हामीले आफ्नै सिक्किमको भाइ, आफ्नै गाउँले भाइको थ्रुबाट उहाँले म्यानेज गरिदिनु भएको हो यो मेसिन चाहिँ। र जति पनि सर्भिसिङ हुन्छ यसको, यो सर्भिसिङ गर्ने काम सबै विशाल भाइले गरिदिनुहुन्छ। एकदमै यो उहाँको जिम्मामा छ यो। अब यहाँदेखि उता अब जति उहाँको प्रोग्रेस हुनु नहुनु अब यो हाम्रो न्यू लाइटबाटै सुरु हुन्छ हो। यहाँदेखि अब तपाईँ सबैले इच्छा गर्नुभयो भने विशाल भाइसँग सम्पर्क गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस् र उहाँले तपाईँहरूलाई एकदम सही सलामत यस्तो मेसिनको प्रावधान मिलाइदिनेछ। को को
कार्टेज पनि छ।
ए कार्टेस पनि है, चिनिराख्नुहोस् र विशाल भाइलाई चिनिराख्नुहोस् हो। अब उहाँ चाहिँ हाम्रो लागि एकदम यहाँनिर नयाँ इन्जिनियर सिक्किमबाट।
अब चाहिँ सबै सेटअप गरिसक्यो अनि अब यहाँ पहिलो प्रिन्ट हामीले छोड्नु लागेको छ।
हो र।
प्रिन्ट गर्दैछ। आमामामा गजब गजब। ल अब चाहिँ सबै सेटिङहरू गरिसकेको छ। अन्त पहिलो प्रिन्ट हाम्रो श्री गणेशको प्रिन्ट आएको छ, एकदमै राम्रो क्वालिटीमा आएको छ।
लु।
राम्रो आएको छ विशाल दा,
ठिकै छ।
क्वालिटी चाहिँ यत्तिको आएको छ तपाईँको। आम्मा दामी आउनेछ है,
अझै राम्रो आउँछ, किनभनेदेखि चाहिँ अब यो मेसिन नचलेको हो नि त, नयाँ हो।
अझै राम्रो आउँछ यसलाई। नयाँ नयाँ मेसिन हो, अब यो अझै युज हुँदै जाँदा चाहिँ अझै क्लियर फोटो आउनेछ। यो पनि राम्रो छ, राम्रो आएको छ नि, क्लियर आएको छ नि यो फोटो।
र म फेरि कन्टिन्यू दिनु पाइनँ छु, म अलिकति मरौमा जानेले गर्दा, तर दामी भएछ, भाइहरूले राम्रो इन्स्टल गरेछ, प्रिन्टिङहरू सबै गऱ्यो है, ट्राई गऱ्यो है हेरेर। ल मेसिन त ओभर दामी आएछ, ओभर दामी आएको रहेछ। ल अब यो चाहिँ नान भाइको जिम्मामा पऱ्यो। अब यहाँनिर अन गरेर देखाइदिउँ।
अन गरेँ नि देख्नु। फर्स्ट प्रिन्ट
ए अँ दामी आएछ, दामी आएछ। लु हुन चाहिँ अघिको यो अगाडिको भिडियोमा त छ छन चाहिँ, तर म चाहिँ फर्स्ट आएर अहिले हेर्दैछु मेसिनहरू अनबक्सिङ गरेर सकेर चाहिँ हेर्दैछु। राम्रो आएको रहेछ, प्रिन्टिङ एकदम दामी आएको रहेछ। अब चाहिँ हाम्रो पनि काम चल्छ। अब हाम्रो बहिनी उता ड्युटी सकेर पनि फेरि यता आएर हल्का यहाँनिर गरिरहेको रहेछ। बहिनी खुसी छ होइन? हौ, त्यसले गर्दा मैले फेयरवेल नदिएको नि बहिनीहरूलाई। झन् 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 यहाँ यहाँ खास गरी यहाँनिर यहाँ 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 हेर्नु नि भगवान्, यहाँ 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 हेर्नु त। आम्मामा। एक समयमा मेरो स्टाफ थियो बहिनी त। दुईजनै थियो एक समयमा मेरो स्टाफ थियो। हेर्नु त यहाँ गेटअप कहाँ हो हेर, बु यस्तो हुँदाखेरि बहिनीहरू पनि हुनु पऱ्यो नि त्यस्तो। तर पहिला यस्तो आएन क्या, पहिला चाहिँ ल्याप्राङ्गेको त्यो ड्रेसमा आउँथ्यो कि, यस्तो आएको त कस्टमर त जान्दै जान्थेन त अन्त। बहिनी के भएको?
जाऊ।
आज कहाँनिर बर्थडे थियो बहिनी?
थिएन बर्थडे कहीँ पनि, केही पनि थिएन।
अब के थियो यस्तो गेस्टअप त कहाँ हुन्छ हौ त्यसो त अन्त?
आज ट्रेडिसनल खालके बिहान मर्निङमा फिल भयो, that's why traditional.
वाह वाह, क्या दामी, तर कस्तो दामी सुहाएको, कस्तो सुहाउने ड्रेस लगाएछ हौ बहिनीले।
I'm always beautiful.
आमामामा, सो क्युट। के भन्छ यस्तोलाई? क्युट, क्युटै भन्छ होइन?
उफ्रिनु आएको रहेछ।
ठिक छ।
अँ,
आमामा, लु कुन चाहिँ मन पर्यो?
त्यो
यो मन पर्यो कि यो मन पर्यो? सिङ्गल है, सिङ्गल।
त्यो गरेर बहिनी यो नि यसमा यो नम्बरमा पठाउनु ल वाट्सएप हो,
लु त बहिनी अलिकति यहाँ हेरिदिनु त, म अब भ्याउँदिनँ अलिअलि हो, हेरिदिनु है।
गरिदिनु। यहाँनिर छ एउटा यो डिजाइन गरेर उता पठाउनु भयो हो,
कस्तो राम्रो बहिनीलाई देखेको साँच्ची भनेको। लु गभर्मेन्ट जब गरेर आएर पनि यहाँनिर भ्याउँदो रहेछ बहिनी, कति राम्रो।
बुझ्यो होइन?
हाम्रो यता ट्रेजरर साहब आउनुभएको छ, गभर्मेन्ट ड्राइभर एसोसिएसन, हाम्रो गभर्मेन्ट ड्राइभर एसोसिएसनको। हाम्रो ठिकै छ है गेटअप है। म त यस्तो सोचेकै थिइनँ नि, कस्तो राम्रो भएछ नि यहाँनिर हेर्नु, यहीँ चडक्कै हो। अन्त हाम्रो डेटा एन्ट्री गर्ने कहाँ जान्छ अब?
म
ए यस्तो दामी ठाउँबाट बहिनी आउट।
मेरो ठाउँ पो, मेरो ठाउँ चाहिँ
हँ? अब बहिनीको त छैन त, बहिनी त अब बेहुली हो, आउट। माइती घरमा कहाँ बस्छ बेहुली भनेको?
भयो।
अब कुटुम्बको घरमा है।
हुन्छ,
नान्नु त अब चल्दै नि, अब नान्नु त
गाह्रो छैन, अहिले त हालेछ।
भएको नि, रेजिस्ट्रेसन भइसकेको छ, रेजिस्ट्रेसन भयो है।
कहिले भयो होला यो कि?
ए खाली हो, यता खाली छ, ए खाली छ।
हुनु त अब बक्खु लगाइरहेछ।
आमामा हेर्नु है, अब यहीँ फर्स्ट भेट्नेहरूले त साँच्ची भनेको मलाई यही केटी चाहिन्छ, यही चाहिन्छ मलाई भन्ने खालको भन्छ, तर
जाऊ।
हल्का दिएको बिचरा। यहाँ आउँदा अलिक रिफ्रेस हुन्छ नि, यस्तो दिनु पऱ्यो नि। म पनि अब मरोबाट भर्खर आएको। ओके, जे होस् राम्रो भएछ, दामी भएछ, ठिक छ।